नमस्ते, फेरि पनि स्वागत छ। इलेक्सन अपडेटमा छौँ हामी, विशेष गरी रेडियो मितेरी 98.2 मेगाहर्ज नयाँ कुरो अनि मेरो व्यक्तिगत प्रोफाइलबाट पनि यहाँहरूले रेगुलर रूपमा इलेक्सन अपडेट हेरिरहनु भएको छ र पाँचथर जिल्ला केन्द्रित अपडेटमा हामी अलिक बढी फोकस छौँ। जिल्लाभन्दा बाहिर रहनु भएर अथवा सदरमुकामभन्दा बाहिर रहनु भएर पाँचथरको मतगणनालाई प्रतीक्षा गरिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई यो भिडियो सेयर गरिदिनको लागि अनुरोध गर्दै यतिखेरको ताजा अपडेट, पाँचथर जिल्लाका 32वटा वडाको गणना सकिएको छ भने अब 28वटा वडाहरू बाँकी छन्। फाल्गुनन्द गाउँपालिकासम्म गणना सकिएर कुम्बाई गाउँपालिकाको गणना सुरु हुँदैछ यतिखेर। अब हिलिहाङ गाउँपालिकाको बाँकी छ, त्यसदेखि पछाडि सिँगै फिदिम नगरपालिकाको 14वटा वडाको गणना बाँकी छ। यहाँसम्म आइपुग्दै गर्दाखेरि नेपाली कङ्ग्रेसका उम्मेदवार नरेन्द्र कुमार केरुङले आफ्नो अग्रतालाई कायम राखिरहनु भएको छ। उहाँ माटो चुनाव चिन्हका हस्तराज शेर्मा ब्रबिमसँग 1443 मतान्तरले अगाडि हुनुहुन्छ भने नेकपा एमालेका उम्मेदवारसँग 2533 मतान्तरले, त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवारसँग 4383 मतान्तरले अगाडि हुनुहुन्छ। यसरी सरसर्ती हेर्दै गर्दा नेपाली कङ्ग्रेसका उम्मेदवारले आफ्नो अग्रतालाई सुरक्षित गर्दै गर्दै अगाडि बढिरहँदाखेरि पहिलो शक्ति नेपाली कङ्ग्रेस बन्ने हो कि भनेर अब आशंका अथवा आकलन गर्न सकिने गरेको परिस्थिति सृजना हुँदैछ। भलै कुम्बाई गाउँपालिका गणनाको लागि बाँकी छ, जहाँ चाहिँ नेकपा एमालेको बलियो सङ्गठन रहेको पूर्वानुमान गरिएको थियो योभन्दा अगाडिका चुनावहरूमा, र हिलियाङ गाउँपालिकामा पनि नेकपा एमालेको बलियो सङ्गठन रहेको भनेर चाहिँ योभन्दा अगाडिका इलेक्सनहरूमा पूर्वानुमान गरिन्थ्यो। त्यहाँ चाहिँ खसेको योभन्दा अगाडिको इलेक्सनहरूको ब्यालेटहरू हेर्दै गर्दाखेरि नागरिकले एमालेलाई मत दिएका थिए, तर यो पटकको परिदृश्य त्यस्तो देखिँदैन। याङबरक गाउँपालिका जहाँ नेकपा एमालेका अध्यक्ष र उपाध्यक्ष दुवैजना स्थानीय तहमा निर्वाचित हुनुहुन्छ, तर त्यहाँ नेकपा एमालेको अपेक्षित मत खसेन। अब यता फिदिम नगरपालिकाको कुरो गर्दै गर्दाखेरि नेपाली कङ्ग्रेसले केही मतले नेकपा एमालेलाई लिड गर्ने देखिन्छ, तर अब श्रम संस्कृति पार्टीको चाहिँ साङ्गठनिक आधारहरू नभएको, तर यो जुन लेभलमा मतहरू कास्टिङ भइरहेको छ अथवा खसिरहेको छ यो चाहिँ अनएक्सपेक्टेड भएको भन्ने हिसाबले जसरी दलहरूले प्रतिक्रिया दिइरहेछन्, त्यसो हुँदै गर्दाखेरि यो अनुमान त्यति सजिलो भने चाहिँ हुने छैन पक्कै पनि, किनभने कुम्बाई गाउँपालिकामा श्रम संस्कृति पार्टीले नेपाली कङ्ग्रेसलाई लिड गर्ने भन्ने हिसाबले उहाँहरूले आफ्नो दाबी राखिरहनु भएको छ। त्यहाँबाट अब कतिले लिड गर्ने अथवा त्यहाँ कुम्बाई गाउँपालिकामा नेपाली कङ्ग्रेस र चाहिँ श्रम संस्कृतिको कतिको डिफ्रेन्स हुन्छ, यो चिजले महत्त्वपूर्ण भूमिका खेल्नेछ। फिदिम नगरपालिकाका केही वडाहरूमा, विशेष गरी वडा नम्बर 5, वडा नम्बर 9, वडा नम्बर 13 लगायतका केही वडाहरूमा चाहिँ श्रम संस्कृतिले आफ्नो सङ्गठन अथवा आफ्नो चाहिँ टिम बलियो रहेको भनेर क्लेम गरिरहेको छ भने यता फिदिम नगरपालिकाको वडा नम्बर 1, 2 लगायतमा चाहिँ नेपाली कङ्ग्रेसको मत बढी आउने र श्रम संस्कृतिको कम आउने पूर्वानुमान गर्न सकिन्छ। त्यसो हुँदै गर्दाखेरि मतान्तर त्यति ठुलो हुँदैन जस्तो देखिन्छ। यहाँ चाहिँ अन्तिमसम्म अब करिब करिब अबको 2-3 घन्टामा कुम्बाईको नतिजा आउनेछ र त्यसको अरू 2-3 घन्टामा आज मध्यरातसम्ममा हिलिहाङ र कुम्बाईको नतिजा आउँदै गर्दा फिदिम नगरपालिकाका 14वटा वडाहरू मात्रै गणनाको लागि बाँकी रहनेछन्। अनि त्यहाँ पुगिसके पछाडि चाहिँ पूर्वानुमान गर्न सकिन्छ। यहाँहरूलाई सरसर्ती मैले यतिखेर जानकारी गराउनै पर्ने हुन्छ। करिब करिब 40,000 मत गणना चाहिँ नागिसकेको छ। 40,000 भन्दा माथि गणना हुँदै गर्दाखेरि 10,278 मतका साथ नरेन्द्र कुमार केरुङ अग्रस्थानमा, त्यसै गरी 8,835 मतका साथ चाहिँ हस्तराज शेर्मा ब्रबिम दोस्रो स्थानमा, त्यसै गरी 7,745 मतका साथ चाहिँ ऐन्द्र सुन्दर नेम्बाङ तेस्रो स्थानमा र 5,895 मतका साथ चौथो स्थानमा हुनुहुन्छ हर्कबहादुर नेम्बाङ मिक्सो। त्यसै गरी 1,761 मतका साथ टेकबहादुर सुब्बा बाँसुरी चुनाव चिन्हका उम्मेदवार रहनुभएको छ भने 1,319 मतका साथ महेन्द्र विक्रम थाम्सुवाङ घन्टी चुनाव चिन्हका उम्मेदवार रहनुभएको छ। अरू कुनै पनि राजनीतिक दलहरूले तेह्रौँ अङ्क अथवा 999 कटाएका छैनन्, सबैको बिलो 500 नै मात्रै मत देख्न सकिन्छ। प्रतिस्पर्धाको यो रिङबाट करिब करिब यी दलहरू चाहिँ बाहिरिएको सहजै अनुमान गर्न सकिन्छ। र अबको महत्त्वपूर्ण गणनाको रूपमा हेरिएका वडाहरू विशेष गरी कुम्बाई गाउँपालिका र हिलिहाङ गाउँपालिकाको मतगणना सम्पन्न हुँदै गर्दाखेरि एक खालको प्रारम्भिक अनुमान गर्न सकिने गरेको परिस्थितिमा पाँच थरको मतगणना पुग्छ। मुलुकभरि नयाँ शक्तिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी उभार ल्याइरहेको छ, यहाँ पनि नयाँ शक्तिको रूपमा उदाएको श्रम संस्कृति पार्टीले सुरुवाती चरणमा जुन उभार अथवा जुन चाहिँ मतान्तरले अगाडि लिड गरिरहेको परिदृश्य थियो त्यो बिस्तारै कमजोर बन्दै गइरहँदा नेपाली कङ्ग्रेसले यहाँको चुनावी यो पटकको बाजी मार्ने हो कि भनेर आशंका गर्न सकिन्छ। हामी थुप्रै यस्तै अपडेटहरू यहाँहरू माझ लिएर आउने नै छौँ, हामीसँगै जोडिँदै रहनुहोला।